केपी ओली नेतृत्वको सरकारले गरेका एकपछि अर्को निर्णयले मानिसहरू सडकमा आउन बाध्य भएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि मानिसहरू सडकमा ओहिरिएका छन्। कुलमानलाई हटाएपछि सुरुमा हेरौँ सडकमा उठेका आवाज।
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरै, जनता हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरै।
चर्चित सामाजिक अभियन्ता आशिका तामाङले सडकमै कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सालो केटो हालेर, जनता हेरेको हेरै, सरकार फेरेको फेरै नारा लगाइन्। कुलमान हटाएपछि सरकारमाथि नागरिक सडकदेखि सामाजिक सञ्जालसम्मै खनिएका छन्। मंगलबार काठमाडौँमा कुलमानका समर्थकहरूले र्याली निकाले। सरकारले प्रदर्शन दबाउन बल नै प्रयोग गर्नु पर्यो। बिचौलियाको प्रभावमा झन्डै 2/3 शक्तिशाली सरकारले देशलाई लोड सेडिङ मुक्त बनाएका घिसिङलाई हटाएर जनता चिढाउने काम गरेको छ। सरकार बनेदेखि नै कुलमान हटाउन सक्रिय ओली र ऊर्जा मन्त्री खड्काले 8 महिनापछि सोमबार मन्त्री परिषद बैठकबाटै निर्णय गरी बिचौलियाको लक्ष्य पूरा गरिदिए। यसलाई बिचौलियाले जिते र कुलमानले हारे भन्ने विश्लेषण गरिएको छ। कुलमानलाई हटाउन परराष्ट्र मन्त्री आरजू राणाको पनि हात रहेको भन्ने कुराहरू सार्वजनिक भइरहेका छन्। सत्य के हो उनै जानुन्, तर जसले कुलमान हटाउन चलखेल गरे त्यो क्षम्य भने पक्कै छैन। सरकारले कुलमानलाई हटाएपछि चौतर्फी विरोध हुन थालेपछि प्रधानमन्त्री केपी ओलीले पनि मुख खोलेका छन्। उनले तिललाई पहाड बनाउन खोजिएको भन्दै असन्तुष्टि पोखेका छन्। 3 महिना कार्यकाल बाँकी रहेका कुलमानलाई बर्खास्त गरेसँगै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसहित सत्तारूढ कंग्रेसका नेताहरूले समेत असन्तुष्टि पोखिरहेका छन्। कंग्रेस महामन्त्री गगन थापाले सामाजिक सञ्जालबाटै सरकारको कदमको विरोध गरेका छन्। उनले लेखेका छन्, आम नागरिकमा असन्तुष्टि बढ्दो छ। यही असन्तुष्टिको तावामा स्वार्थको रोटी सेक्न उद्यत एउटा तबका सलबलाइरहेको छ। यस्तो बेला सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने, सरकारलाई चाहिँ आफै असन्तुष्टिको आगोमा मटितेल हाल्ने काम गर्ने, हामीले यस्तो नगरौँ है भन्दा सुने जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्यमा पुगिँदैन। रासोपा सभापति रवि लामिछानेले कुलमानलाई हटाउने निर्णयको विरोध गरेका छन्। सोमबार साँझ फेसबुक लाइभमा उनले बत्ती निभाएर मैनबत्ती बालेर सांकेतिक विरोध गरेका छन्। रासोपाले सरकारको निर्णयको विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा ऐक्यबद्धता पनि जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारको कदमको विरोध गरेका छन्। सरकारले कुलमानलाई मात्रै चलाएर बदनामी कमाएको छैन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि तर्साएको छ। विरक्तिएका बालेनले सामाजिक सञ्जाल मार्फत सरकारको झाँको झारेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएका छैनन्। सरकारको दम्भले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीको तलब पाएन भने सबैलाई टुकुचामा गाड्दिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। ओली नेतृत्वको सरकारले कहिले कुलमान हटाउने, कहिले महानगरका कर्मचारीलाई तलब नदिने, कहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई चिढाएर बदनामी कमाइरहेको छ। अहिले गणतन्त्र काम छैन भन्दै आन्दोलन चर्किरहेको समयमा सरकार एकपछि अर्को गर्दै जनता विरोधी काम गरिरहेको छ।
यसले आगोमा घिउ थप्ने काम भइरहेको कतिपयको विश्लेषण छ। त्यसैले सरकार सच्चिने कि सकिने हेक्का राख्नु जरुरी देखिन्छ।